गत भदौ 23 र 24 गतेको जेनजी विद्रोह पश्चात देशले एक जटिल र चुनौतीपूर्ण परिस्थितिको सामना गर्नु परेको यहाँहरू सबैलाई विदितै छ। त्यस विषम परिस्थितिमा सम्माननीय राष्ट्रपतिज्यू फागुन 21 गतेका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन घोषणा भएको थियो। असामान्य अवस्थालाई समान्यकरण गर्दै तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न सक्नु हाम्रो लोकतान्त्रिक यात्राको एक ऐतिहासिक उपलब्धि हो। यस निर्वाचनले मुलुकमा संवैधानिक प्रणालीको जगेर्ना गर्दै लोकतान्त्रिक मूल्य मान्यता सुदृढ बनाउन नयाँ अध्यायको ढोका खोलेको छ। यस निर्वाचन मार्फत आम मतदाताले स्थिर सरकार, सुशासन र समृद्धिको पक्षमा प्रष्ट जनादेश दिनुभएको छ। वर्तमान सरकार गठन हुँदा पाएको मुख्य जिम्मेवारी निर्वाचन सम्पन्न गराउनु थियो, तर हामीले यो जिम्मेवारी लिँदा देशको सुरक्षा अवस्था संवेदनशील थियो, सुरक्षाकर्मीका हतियार खोसिएका थिए, राजनीतिक दलहरूबीच संवादहीनता थियो, समग्रमा एक प्रकारको कानुनी र राजनीतिक शून्यता थियो। यी सबै परिदृश्यका बीच 6 महिनाभित्र निर्वाचन सम्पन्न गरेर देशलाई संविधान र लोकतन्त्रको मार्गमा ल्याई छाड्ने प्रतिबद्धताका साथ हामीले यो जिम्मेवारी लिएका थियौँ, जुन सहज कार्य थिएन। तर सरकारले आफ्नो सम्पूर्ण शक्ति, स्रोत र प्रतिबद्धता यस कार्यमा समर्पित गर्यो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीज्यूको कुशल नेतृत्वमा निर्वाचन आयोगले प्रष्ट कार्ययोजना, व्यावसायिक दक्षता र दृढ इच्छा शक्तिका साथ यो कार्यलाई सफलताको उचाइमा पुर्याएको छ। यो कार्य कति चुनौतीपूर्ण थियो भन्ने हामीलाई राम्रोसँग हेक्का छ। तपाईहरूले यस बीचमा अनेकौं बाधा, विरोध र टिप्पणीहरू झेलेर भए पनि देशको भविष्य सुरक्षित गर्न एउटा राष्ट्रिय अभिभारा पुरा गर्नुभएको छ। यसपालि हामीले केवल एक थान निर्वाचन मात्र गराएका छैनौँ। सुरक्षा, स्वच्छता, मितव्ययिता र समयको पालनामा एउटा मानक नै स्थापित गर्न सफल भएका छौँ। विशेष परिस्थितिमा सम्पन्न यस निर्वाचनले थुप्रै नवीन र सकारात्मक अभ्यासहरू स्थापित गरेको छ। निर्वाचन घोषणा पश्चात पनि मतदाता नामावलीमा नाम दर्ता गर्ने अवसर प्रदान गरी ठूलो सङ्ख्यामा युवा मतदातालाई समेट्न सफल भयौँ। राष्ट्रिय परिचय पत्रको तथ्याङ्क प्रणाली अन्तराबद्धता गरी मतदाता दर्ता प्रक्रिया सहज बनायौँ। मौजातमा रहेका सामग्रीको पुनः प्रयोग गऱ्यौँ। उपलब्ध भएसम्मका सबै स्वदेशी सामग्री उपयोग गऱ्यौँ। त्यसैगरी आयोगले सरकारी निकाय मार्फत सामग्री खरिद गर्ने नीति अवलम्बन गरेको पाइयो। तसर्थ मितव्ययितामा पनि एउटा ऐतिहासिक नजिर कायम गर्न सकेका छौँ। निर्वाचन खर्च पारदर्शी बनाउन अलग्गै ब्याङ्क खाता सञ्चालन, सामाजिक सञ्जालको प्रभावकारी अनुगमन र आचार संहिता उल्लङ्घन हुन नदिन कडाई निगरानी गरेर आयोगले उच्च व्यावसायिकता प्रदर्शन गरेको छ। सुरक्षा व्यवस्था सुदृढ गरेर कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने अवस्था नै आउन दिएनौँ। यसै कारण निर्वाचन सम्बन्धी विवादहरू नगण्य रहे। समग्र निर्वाचन व्यवस्थाको उच्च स्तर प्रदर्शन गर्न हामी सफल भयौँ। यो सफलताको श्रेय मूलत निर्वाचन आयोग र सुरक्षा निकायलाई जान्छ। आगामी चुनावहरूमा यही मानक कायम राख्न मात्र सक्यौँ भने पनि हाम्रो लोकतन्त्रलाई सुसंस्कृत र समृद्ध चरणमा पुर्याउन सक्नेछ। यसका अतिरिक्त यस निर्वाचनले अन्तर्राष्ट्रिय मञ्चमा मुलुकको लोकतान्त्रिक छवि अझै उज्यालो बनाएको छ भन्ने विश्वास लिएका छौँ।